एकाध महिनाभित्रमा बालेन शाह पक्राउ पर्दैछन्, यो पनि युवराज सफलले भनेको लेखेर राख्नुहोस्। त्यसपछि
पक्राउ पर्दैछन्।
बालेन शाह ठोक्क एकाध महिनाभित्रमा यिनी भित्र जाँदैछन्।
तपाईँको ठोकुवा हो, एक महिनाभित्र
एकाध महिना भने एक डेढ महिना 2 महिना वेट गर्नु न।
यो मितिभित्र भन्नुहोस् न।
होइन, मिति किन तोक्ने, के मैले गर्ने हो र?
तपाईँले भविष्यवाणी गरे जस्तो गर्दै हुनुहुन्छ भन्नु पर्यो नि त।
होइन, म हो त पक्राउ पुर्जी निकाल्ने मान्छे म हो त? त्यो त राज्यले गर्छ, राज्यको निकायले गर्छ। राज्यको निकायले गर्ने कुरो यही दिन गर्छ भन्नलाई
तपाईँले चाहिँ कसरी थाहा पाउनु भयो त्यसो भए?
होइन, उहाँले कानुन विपरीत काम गर्नुभएको छ, त्यसैले उहाँलाई कारबाही हुन्छ। त्यो सूचना मैले प्राप्त गरेको छु। अब मैले डेटै तोक्नको लागि त म त्यहाँको कर्मचारी हुनु पर्यो।
त्यसो भए तपाईँ कतैबाट परिचालित हो अहिले बालेनका विरुद्ध?
तपाईँ कहाँबाट परिचालित हो?
त्यही बुझ्यो नि त, तपाईँलाई मलाई थाहा छ, सूचना आएको छ भनिराख्नु भएको छ अगाडि नै।
होइन, 200-300वटा चाहिँ बढी उजुरी आज बालेनलाई चाहिँ अख्तियारमा परेको छ। अहिले चाहिँ अख्तियारले चाहिँ बयान लिने तयारी गर्दैछ, मिडियामा आएको छ। तपाईँ कहाँबाट परिचालित हो? म नेपाली जनता, नेपालको संविधानद्वारा परिचालित मान्छे हो, देशको झोले हो म, यो देशको नोकर हो म। के सोच्नु भएको तपाईँले? युवराज सफलले रविलाई मात्रै खेद्यो, बालेनलाई मात्रै खेद्यो, मान्छे हिरो परेर हिँड्यो भन्दैमा मैले अब के गर्नुपर्ने?
मैले भने होइन कि उहाँका समर्थकहरूले तपाईँलाई आरोप लगाउँछन् नि, रविका समर्थकहरूले, बालेनका समर्थकहरूले अहिले तपाईँलाई आरोप लगाइरहेछन् सामाजिक सञ्जालमा, हेर्नुहोस् न त तपाईँ।
को समर्थक? को समर्थक? को समर्थक? कहाँ छ? कहाँ छ? कहाँ छन् त्यो समर्थक? कहाँ छन् समर्थक? तिनी जेल जाने हो? बालेनले गरेका भ्रष्टाचारको पैसा तिनले तिर्छन्? तिर्छन् भने मलाई भन्नुहोस्। त्यसैले जो मान्छेले भक्तहरू पालेर हिँड्छ नि त्यो मान्छे पतन हुन्छ। अहिले बालेन शाह भनेको एउटा भ्रष्टाचारको आरोप लागेको आरोपित हो। कुरो बुझ्नौ न।
तपाईँ पुष्टि गर्न सक्नुहुन्छ?
यहाँ हेर्नुहोस् है, मैले दर्ता गरेर आइसकेँ, ल हेर्नुहोस् है, यो दर्ता गरेर आइसके आरोपित हो। नमस्कार, धन्यवाद।
मैले पृष्ठभूमिमा पनि भने धेरै मान्छेले तपाईँलाई मुद्दा हाल्ने व्यक्ति भनेर चिन्छन् होइन?
हजुर ठिकै हो, अब ठिकै हो, ठिकै हो।
तपाईँको काम ठिक छ, तपाईँको काम मुद्दा हाल्ने मात्रै हो?
सहकारी ठगेको, देश लुटेको भनेर चिन्दैनन्, मुद्दा हाल्ने मान्छे एकदम हो।
तपाईँ मुद्दा हाल्नका लागि मात्रै जन्मिनु भयो? जस्तो जनताले मन पराएका मान्छे, पछिल्लो समयमा निकै लोकप्रियता हासिल गरेका मान्छे, तिनकै विरुद्ध तपाईँले मुद्दा हाल्नुहुन्छ किन?
हो। को लोकप्रिय होइन?
जनताले मन पराएका मान्छे तपाईँलाई मन नपरे हो?
कसलाई मन पराएको? कसलाई मन पराएको?
बालेन शाहलाई त सबैले मन पराउँछन्, माया गर्छन्।
के I love you Balen पनि भने सुन्नुभयो?
अरूले अरू नेताहरूलाई भन्दा, समकालीन राजनीतिका अरू नेताहरूलाई भन्दा त बालेनलाई मन पराउँछन् नि नेपाली जनताले, युवा पुस्ताले त मन पराउँछन्।
भने सुन्नुभयो तपाईँले? बालेन नेता हो? कुन पार्टीको नेता? होइन, कुन पार्टीको नेता हो बालेन शाह?
पार्टीको नभए पनि उहाँ काठमाडौँ महानगरको मेयर हो एउटा,
अनि युवराज सफललाई चाहिँ मन नपराएका छन् र कि तपाईँले हेर्नु भएको छैन?
अनि तपाईँलाई पनि मन परायो होला नि, तर उहाँको त छुट्टै लोकप्रियता छ नि।
अनि मन पराए जनताले भन्दैमा त्यसलाई जे गर्न पनि छुट्छ।
हो,
मन पराएकोमा हिजो रवि लामिछानेलाई जनताले मन परायो अरे।
तपाईँले मुद्दा
रवि लामिछाने जस्तो उरन्ठ्याउलो मान्छेलाई, अराजक मान्छेलाई जेलमा हालिदिने मान्छे युवराज सफल। ल बालेनजीले राम्रो गरेको काममा
भनेको रवि लामिछाने तपाईँको कारण जेल गयो,
कसले हाल्यो त? अनि तपाईँले?
तपाईँको दाबी हो।
सत्य कुरा हो, किन दाबी? त्यसैले गर्दाखेरि सुन्नु न, बालेन शाहलाई कसैले मन पराउँछ, समर्थन गर्छ, उहाँहरूको अधिकार हो। समर्थकलाई मेरो भन्नु केही पनि छैन। तर बालेनजीले कानुन मान्नुपर्छ कि पर्दैन? कि काठमाडौँ महानगरपालिका चाहिँ नेपाल सरकारभन्दा बाहिरको निकाय हो? यो हो भने हो भन्न सक्नु पर्यो। उहाँलाई भगवान्ले माथिबाट पठाइदिनु भएको हो, राजा हो उहाँ, उहाँलाई कानुन लाग्दैन। कुन सालको संविधानले चाहिँ उहाँलाई केही गर्दा पनि कानुन लाग्दैन भनेको छ? त्यसैले कानुनको दायरामा यदि कोही बस्दैन भने जस्तोसुकै लोकप्रिय होस्, लोकप्रियताको एउटा चाहिँ जामा पहिरेर त्यो आवरणमा चाहिँ मनपरी गर्ने छुट छैन, त्यो छुट छैन।
अनि उहाँलाई मुद्दा
त्यसैले बालेन शाहलाई युवराज सफलले मुद्दा दायर गरे।
ठिक छ, उहाँलाई मुद्दा हाल्नुको कारण पनि स्पष्ट पार्नुहोस्।
हो, कारण के हो भने उहाँलाई मुद्दा पर्नु धेरै 200वटा कि 300वटा मुद्दा अलरेडी अख्तियारमा छ र हिजो अस्ति मात्रै 70 लाख जति विदेशमा जाँदाखेरि कर्मचारी भनेर आफ्नो असिस्टेन्टलाई, स्वकीय सचिवलाई चाहिँ लगेको काण्डमा अख्तियारले बयान लिँदैछ उहाँलाई।
हो,
एकाध महिनाभित्रमा बालेन शाह पक्राउ पर्दैछन्, यो पनि युवराज सफलले भनेको लेखेर राख्नुहोस्। त्यसपछि
पक्राउ पर्दैछन्, तपाईँको ठोकुवा हो,
बालेन शाह ठोक्क एकाध महिनाभित्रमा यिनी भित्र जाँदैछन्।
एक महिनाभित्र
एकाध महिना भने एक डेढ महिना 2 महिना वेट गर्नु न।
यो मितिभित्र भन्नुहोस् न।
होइन, मिति किन तोक्ने, के मैले गर्ने हो र?
तपाईँले भविष्यवाणी गरे जस्तो गर्दै हुनुहुन्छ भन्नु पर्यो नि त।
होइन, म हो त पक्राउ पुर्जी निकाल्ने मान्छे म हो त? त्यो त राज्यले गर्छ, राज्यको निकायले गर्छ। राज्यको निकायले गर्ने कुरो यही दिन गर्छ भन्नलाई
तपाईँले चाहिँ कसरी थाहा पाउनु भयो त्यसो भए?
होइन, उहाँले कानुन विपरीत काम गर्नुभएको छ, त्यसैले उहाँलाई कारबाही हुन्छ। त्यो सूचना मैले प्राप्त गरेको छु। अब मैले डेटै तोक्नको लागि त म त्यहाँको कर्मचारी हुनु पर्यो।
त्यसो भए तपाईँ कतैबाट परिचालित हो अहिले बालेनका विरुद्ध?
तपाईँ कहाँबाट परिचालित हो?
त्यही बुझ्यो नि त तपाईँलाई, मलाई थाहा छ, सूचना आएको छ भनिराख्नु भएको छ अगाडि नै।
होइन होइन, 200-300वटा चाहिँ बढी उजुरी आज बालेनलाई चाहिँ अख्तियारमा परेको छ। अहिले चाहिँ अख्तियारले चाहिँ बयान लिने तयारी गर्दैछ, मिडियामा आएको छ। तपाईँ कहाँबाट परिचालित हो? म नेपाली जनता, नेपालको संविधानद्वारा परिचालित मान्छे हो, देशको झोले हो म, यो देशको नोकर हो म। के सोच्नु भएको तपाईँले? त्यसैले गर्दाखेरि बालेनलाई त्यो केस हुँदा हुँदै अब किन हालिस् भन्नुभयो तपाईँले, होइन? आम पाठकलाई पनि लाग्न सक्छ, पब्लिकलाई पनि लाग्न सक्छ।
हो
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले जोडेको लिफ्ट अनियमितताबारे छानबिन गरी पाऊँ भनेर मैले सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको केन्द्रीय कार्यालय टङ्गालमा उहाँका विरुद्धमा यो तपाईँको चाहिँ उजुरी दर्ता गरेको छु। ल हेर्नु, देख्नुभयो, स्पष्ट रूपमा मैले दर्ता गरेको छु।
हो,
अब यसमा के छ भने काठमाडौँ महानगरपालिकामा उसको आफ्नै बिल्डिङ छैन। जो बिल्डिङ छ भूकम्पले थला परेर मर्मत सायद हुँदै होला। अनि अहिले लाखौँ 60 लाखभन्दा बढी मासिक भाडा वर्षको होइन, फेरि नझोकिनुहोस् तपाईँ, तपाईँको महिनाको 60-70 लाख एराउन्ड पैसा चाहिँ अहिले जहाँ भाडामा बसेको छ त्यो भाडामा बसेको ठाउँमा महानगरपालिकाले तिर्छ। त्यहाँ 2-3टा लिफ्ट अलरेडी थिए, छन्, तर बालेन शाहले, म त राजा जस्तो मान्छे, छोटे राजा हो म, होइन, छोटे राजा हो म, अनि यो झिसेमिसे लिफ्टमा त जो पनि चढ्छन् जो पनि हिँड्छन्, कहाँ भयो त, म अब अर्को लिफ्ट चाहियो मलाई, हुँदैन यो भनेर उहाँले एउटा लिफ्ट चाहिँ केही महिना अगाडि त्यहाँ तयार गर्नुभएको छ। त्यो लिफ्ट सुनेअनुसारको 1 करोड कार्यालय र लिफ्ट गरेर 1 करोड 1.5 करोड बराबरको चाहिँ खर्च भएको भन्ने कुरा हामीले थाहा पाएका छौँ। र म आफैले खुद महानगरपालिकामा मैले सूचनाको हक प्रयोग गरेर यो लिफ्ट कतिमा बन्यो, जडान भयो, कुन कम्पनीले गर्यो, टेन्डर कहाँ हाल्यो, होइन, त्यसले चाहिँ खरिद नियमावली 2063 बमोजिम उसले डकुमेन्ट चाहिँ निकालेको छैन। दफा 11 बमोजिम चाहिँ तपाईँको चाहिँ बोलपत्र आह्वान गर्नुपर्छ, बोल कबुल गर्नुपर्छ, होइन, त्यो गर्यो कि गरेन, कहाँ छ त्यो, कुन कुन कम्पनीले एप्लाई गरेको थिए, भुक्तानी कति भयो, सारा कागजात मैले चाहिँ माग गरेर सूचना मागे पनि काठमाडौँ महानगरपालिकाले मलाई त्यो सूचना दिएको छैन। त्यसैले गर्दाखेरि यो लिफ्ट खरिद गर्दाखेरि राख्दाखेरि न्यूनतम एउटा मापदण्ड अपनाउनु पर्थ्यो। त्यो मापदण्डलाई पुरा नगरिकन एक लौटी तरिकाले तपाईँको चाहिँ जुन ढङ्गले चाहिँ लिफ्ट बनाइयो, यो लिफ्ट निर्माण प्रक्रियामा व्यापक अनियमितता भएको छ भनेर मैले उजुरी दर्ता गरेँ। अब बालेन शाहले श्रीमतीलाई टप किनिदिए जस्तो, सिक्री घाँटीमा झुन्ड्याइदिए जस्तो, बच्चालाई कट्टु किनिदिए जस्तो होइन। यो लिफ्ट भनेको सार्वजनिक सम्पत्ति हो। काठमाडौँ महानगरपालिकाभित्र खरिद बिक्री गर्दाखेरि खरिद बिक्री नियमावली अनुसारको चाहिँ सार्वजनिक खरिद नियमावली र सार्वजनिक खरिद ऐन अन्तर्गतको चाहिँ प्रक्रिया पुरा गर्नुपर्छ। त्यो प्रक्रिया उहाँले पुरा गर्नुभएको छैन, त्यसैले उहाँको विरुद्धमा केस गरेको।
भनेको नयाँ अनि वैकल्पिक भनिएका तपाईँले नभन्न पायो,
कानुन मान्नु पर्दैन त्यसलाई। अनि तपाईँ को हो त?
उहाँको समर्थन तपाईँले देख्नु भएको छ नि, उहाँलाई समर्थन गरेको कति जनताले देख्नु भएको छ नि।
अनि समर्थन गर भन्दैमा कानुन लाग्दैन उसलाई?
ठिक छ, गलत गरेपछि कारवाही हुनुपर्छ,
होइन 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 होइन, सुन्नु सुन्नु, गलत गर्यो के अरे त्यो चाहिँ समर्थन गरे मान्छेले भनेर जे पनि गर्न मिल्छ, कानुन मान्नु पर्दैन।
ठिक छ, म त्यही आउँदैछु, तपाईँलाई त्यही ल्याउँदैछु।
अनि भन्नु खोजेको के त तपाईँले? को लोकप्रिय? हामी अलोकप्रिय हो?
तपाईँको निष्कर्ष चाहिँ उहाँले जनताको करमाथि रजाई गर्नुभयो भन्ने हो।
युवराज सबला अलोकप्रिय हो? युवराज सबला अलोकप्रिय हो?
तपाईँलाई अलोकप्रिय भने मैले, तपाईँ सभ्य भएर जवाब दिनुहोस्, अलोकप्रिय भने कि छैन मैले तपाईँलाई?
अनि तपाईँले भन्नु खोजेको के? के को सभ्य? को हो तपाईँ मलाई सभ्यको कुरा सिकाउने?
मैले तपाईँलाई अलोकप्रिय भने, तपाईँलाई कति बेला भने मैले अलोकप्रिय?
को हो तपाईँ भन्नुहोस् त, को हो तपाईँ? होइन, तपाईँले जनताले मन पराएको मान्छे, यहाँ मान्छे त्यहाँ मान्छे किन जोड्नुहुन्छ तपाईँ? अहिले बालेन शाह भनेको एउटा भ्रष्टाचारको आरोप लागेको आरोपित हो। कुरो बुझ्नु न।
तपाईँ पुष्टि आउन सक्नुहुन्छ
यहाँ हेर्नुहोस् है, मैले दर्ता गरेर आइसकेँ, ल हेर्नुहोस् है, यो दर्ता गरेर आइसके आरोपित हो।
भनेको यो तपाईँको उजुरीबाट अब बालेन शाह भ्रष्टाचारी पुष्टि हुन्छन्, त्यसो भए ठहरिन्छ
अब पृष्ठ अनुसन्धान गर्न दिनु न, आरोपित हो। अहिले भर्खर भ्रष्टाचारी भयो भनेको छ मैले, छैन नि, आरोपित हो।
आरोपी।
उहाँको सुशासनका गफ सक्यो।
भनेको युवराज सफलले अब कसैलाई छोड्दैन भन्ने सङ्केत हो यो।
अब कसैलाई छोड्नेवाला छैन। यो देशको पूर्व प्रधानमन्त्रीलाई मुद्दा हाले छैन कि, बालवाला प्रधानमन्त्रीलाई हालेको छैन कि, पूर्व राष्ट्रपतिलाई धरी मुद्दा हालेको छ मैले। के सोच्नु भएको छ तपाईँहरूले? त्यसैले कसले राम्रो काम गर्यो, कसले राम्रो काम गरेन, को लोकप्रिय छ छैन, अलोकप्रिय छ भन्दा पनि बालेनजी लिफ्ट जोड्ने कुरा तपाईँको श्रीमतीको कानमा टप लगाए जस्तो होइन।
अनि यो देशमा गलत बालेनले मात्रै रविले मात्रै गरेका छन् र तपाईँ त सबैले छोड्दैन, म कसैलाई पनि छोड्दैन भन्नुहुन्छ।
अनि कसलाई छोडेको छ त? कसलाई छोडेको छ युवराज सफलले?
अहिलेका प्रधानमन्त्रीको पनि आरोपित छन्, उहाँको पनि कुरा आइरहेछ, अहिले गृहमन्त्रीको कुरा पनि आइरहेको छ।
प्रधानमन्त्रीलाई कतिवटा मुद्दा हाल्नुपर्ने, कतिवटा मुद्दा हाल्नुपर्ने हो? गृहमन्त्रीलाई उजुरी हाले सुन्नु भएन तपाईँले? फर्स्टचोटि संसदीय सुनवाई गर संसदीय छानबिन समितिको माग कसले गर्यो? तपाईँले? प्रधानमन्त्री कार्यालयमा गृह मन्त्रालयमा मुद्दा दिने मान्छे को हो? आलमलाई चाहिँ तपाईँको चाहिँ छुटाउने न्यायाधीशका विरुद्ध उजुरी तपाईँले दियो। तपाईँहरू अलिकति अध्ययन गरेर बोल्नुहोस्, बुझ्नुभयो? तपाईँहरूले विचार गरेर बोल्नुहोस्, अध्ययन गरेर बोल्नुहोस्। तपाईँहरूको धर्म त्यो हो। युवराज सफलले रविलाई मात्रै खेद्यो, बालेनलाई मात्रै खेद्यो, मान्छे हिरो परेर हिँड्यो भन्दैमा मैले अब के गर्नुपर्ने?
मैले भने होइन कि उहाँका समर्थकहरूले तपाईँलाई आरोप लगाउँछन् नि, रविका समर्थकहरूले, बालेनका समर्थकहरूले अहिले तपाईँलाई आरोप लगाइरहेछन् सामाजिक सञ्जालमा, हेर्नुहोस् न त तपाईँ।
को समर्थक? को समर्थक? को समर्थक? कहाँ छ? कहाँ छ? कहाँ छन् त्यो समर्थक? कहाँ छन् समर्थक? तिनी जेल जाने हो? बालेनले गरेका भ्रष्टाचारको पैसा तिनले तिर्छन्? तिर्छन् भने मलाई भन्नुहोस्। त्यसैले जो मान्छेले भक्तहरू पालेर हिँड्छ नि त्यो मान्छे पतन हुन्छ।
तर तपाईँलाई के भन्छन् नि अहिले तपाईँले उजुरी हाल्ने बित्तिकै अहिले सामाजिक सञ्जालमा के आइरहेको छ भने युवराज सफलले फेरि आगोको भुङ्ग्रोमा हात हाल्ने काम गर्यो भन्ने छ,
के भन्छन्? को आगो? आगोमा हात हालेर आगो निभाएर, सुन्नु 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 सुन्नु, मैले भने आगोमा हात हालेर तपाईँको चाहिँ आगो निभाएर अङ्गार ल्याएर खरानीबाट उडाइदिन्छु म।
यो चाहिँ राम्रो गरेन भन्ने पनि आइरहेको छ क्या।
युवराज सफल हात हालेपछि त्यसै झिक्ने मान्छे हो, रिक्स लिने मान्छे हो युवराज सफल।
जसरी तपाईँले रवि विरुद्धको मुद्दामा सफलता हासिल गर्नुभयो होइन, उहाँले तपाईँले अघि भन्नुभयो मैले जेल पठाउन सफल भएँ भन्नुभयो, अब बालेन शाह पनि त्यसरी नै जान्छन्, जेल जान्छन् भन्ने ठोकुवा गर्नु सक्नुहुन्छ?
हो हो, 100%। जान्छन् 100%। ठोक्का ठोक्का हो, एकाध महिनाभित्र यिनी पक्राउ पर्दैछन्।
पक्राउ पर्छ, जेल पनि जान्छ
किन जाँदैनन् त अनि? म राजा हुँ, मलाई कसैले छुँदैन भन्छ भने निश्चित रूपमा त्यो जान्छ
भनेको केपी ओली, प्रचण्ड र शेरबहादुर देउबा भन्दा कम देखिएनन् बालेन शाह भन्न खोज्नुभयो।
होइन? उनीहरू त अब वर्षौँदेखि देश लुटेका लुटेराहरू, उनीहरू त बिग्रेका भत्केका खत्तमै भइहाले। ती बिग्रे भनेर सुन्नु होइन, सुन्नु न, ती बिग्रे भनेर बालेन आएको, ती बिग्रे भनेर रवि आएका, अनि तिनीहरूभन्दा पनि अर्को चाहिँ चर्को बिग्रेपछि गर्ने के?
उहाँहरू विरुद्ध त खासै बोल्नुहुन्न नि त तपाईँ।
त्यसले गर्दाखेरि मैले ओलीका विरुद्धमा बोले होइन कि प्रचण्डको विरुद्धमा, शेरबहादुरका बारेमा, माधव नेपालको बारेमा पहिलोचोटि माधव नेपालको चाहिँ त्यो पतञ्जलीको केस रोक्दाखेरि किन रोकियो भनेर सूचना माग गर्न जाने म होइन, हामी तत्काल कारबाही गर्दैछौँ भनेर अख्तियारले मलाई पत्र दिएको थियो। कसले छोडेको छ? कसलाई छोडेको छ युवराज सफलले?
पक्राउ त गरेन नि सर, उहाँलाई सूचना दिए पनि खै त माधव नेपाल पक्राउ परेका छैनन्।
अनि तपाईँ होइन, अनि भर्खर मुद्दा दर्ता हुँदैछ, अदालती प्रक्रिया तपाईँले बुझ्नु भएको छैन। अदालतमा मुद्दा गइसक्यो, अदालतले ठहर गरेपछि पक्राउ गर्छ नि त नि, त्यो पनि आफ्नै प्रक्रिया छ चाहिँ होइन। त्यसले गर्दाखेरि गलत गर्ने जोसुकै होस् त्यसका विरुद्ध म लाग्छु।
अब के छ तपाईँको तयारी? फेरि सम्भावित व्यक्तिहरू को को छन् अब एकातिर
मेरो तयारी के हुन्छ? जोसुकै पनि सुन्नुहोस्, गलत गर्ने जोसुकै त्यो पर्छ। भोलि तपाईँले गरे भए तपाईँको पनि पाला आउन सक्छ। कोही कसैका विरुद्धमा बिना प्रमाण हामी लाग्दैनौँ। युवराज सफलले जसलाई छुन्छ त्यो सिद्धिन्छ
तपाईँलाई पनि लोकप्रियताका लागि यो सब गरे हो भन्छन् नि मान्छेले, फेरि मलाई आरोप लगायो भन्नु होला कि तपाईँले।
होइन। तपाईँलाई पनि सबैले त्यो अलिक चर्चामा आउनको लागि, बालेनलाई खुसी पार्नको लागि चाहिँ, रविलाई खुसी पार्नको लागि चाहिँ युवराज सफललाई अलिकति डोमिनेट गरेर प्रश्न सोध्छ भन्छ नि मान्छेले, के भन्नुहुन्छ तपाईँ? हो त होइन नि, तपाईँले आफ्नो धर्म निर्वाह गर्नुहुन्छ। मैले आफ्नो कानुनी राज्यलाई चाहिँ एउटा स्थापना गर्नको लागि होइन, सामाजिक न्यायको लागि, सुशासनको लागि मैले काम गर्छु। कसैले मलाई लोकप्रिय बनाइदिन्छ भने राम्रो हो त नि। मैले रहरले गरेको होइन नि त, बाध्यताले पनि होइन, यो मेरो दायित्व हो। इतिहासले दिएको यो दायित्व, यो जिम्मेवारीलाई, यो कर्तव्यलाई मैले पुरा गरेको हो क्या।
जस्तो पुराना नेतृत्वबाट वितृष्णा भएर चाहिँ नेपाल जनताले अब नयाँहरूलाई छान्नुपर्छ भनेर जसरी रवि बालेनहरूलाई ल्याए होइन, तर उहाँहरूले त्योभन्दा खराब देखिनु भयो तपाईँले भनेअनुसार होइन, परिणामले कामले त्यो देखियो।
हो,
अब यसो सरस्वती हेर्दा नेपाली राजनीति नै प्रवृत्ति नै पहिला चाहिँ ठुला ठुला कुरा गर्ने, आदर्शका कुरा गर्ने, जब त्यो ठाउँमा पुगिसके पछाडि चाहिँ पुरानाले गरेको अथवा उनीहरूले नै गरेको प्रवृत्तिलाई चाहिँ अँगाल्ने देखियो सरस्वती हेर्दा चाहिँ।
हजुर।
अब नेपाली राजनीति यो जसरी भ्रष्टाचारको दलदलमा देश फसिरहेको छ, यसलाई माथि उकास्नको लागि विकल्प चाहिँ के हुन सक्छ?
एउटा कुरा के छ, एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने नि, म यदि अनैतिक हुनु भएन, नैतिकवान हुनुपर्छ भनेर कसैलाई म क्लास दिन्छु भने म पहिला नैतिकवान बन्न जरुरत छ।
अबको विकल्प
भ्रष्टाचार गर्न हुन्न, सुशासन चाहिन्छ भनेर यदि म भन्छु भने पहिला म सुशासनमा बस्न सक्नुपर्छ। म आफू सुशासन प्रेमी बन्न सक्नु पर्यो।
अर्कालाई चोर भनेर यदि म कसैलाई भन्छु भने म सज्जन हुनु पर्यो क्या। यहाँ त चोरको बाउ चण्डाल, एमाले लुट्यो, काङ्ग्रेसले लुट्यो, माओवादीले लुट्यो, प्रचण्डलाई ठिक पार्छु, ओलीलाई ठिक पार्छु, नानीका बा देउबा र केपी बालाई म स्वतर बनाउँछु भनेर हिँडेको एउटा केटो नानीका बा र केपी बाको खुट्टामा गोडामा तेल मालिस गरेर गृहमन्त्री खायो। तिनै शक्तिले सिद्ध्याए होइन। आफू गृहमन्त्री भएको बेला तिनजना प्रधानमन्त्रीलाई बयान मात्रै लिएको भए रासोपा यतिखेर चाहिँ 84को सबभन्दा हुनेवाला ठुलो पार्टी बन्थ्यो। तर होइन, आफ्नो सहकारी काण्ड बचाउन, आफ्नो नागरिकता र पासपोर्ट काण्ड बचाउन तिनी गोडामा तेल मालिस गर्न गाह्रो छन्। यसरी चाहिँ रवि लामिछाने बालेन पनि तपाईँको चाहिँ अब यिनी आफूलाई राजा सोध्छन्।
रवि लामिछाने
ती भाइ बिचरा अस्ति कहिले जन्मिया हो है, हामी अब 20औं वर्ष भइसक्यो राजनीति गरेर आएको, अनि यिनी एउटा काम गर्न सक्ने उच्च प्रशासक हुने एउटा लेभल छ। फेरि पनि हामीले मान्छेलाई अवमूल्यन गर्न हुँदैन होइन। काम दिएको जिम्मेवारी पुरा गर्ने एउटा प्रशासक टाइपको चाहिँ मान्छे, अब ऊ आफै पनि एउटा इन्जिनियर हो होइन, उसलाई मेयर नभएर पनि उसले लाखौँ करोडौँ पैसाको लागि कमाउन सक्छ। तर कसरी भ्रष्टाचार गर्यो? अब बालेन शाहको प्रिय मान्छे भनेर चिनिएका राजुनाथ पाँडे भन्ने एकजना मान्छे अब अस्ति भर्खरै उनी कारवाही निलम्बन परे। हिजो मात्रै काठमाडौँ महानगरपालिकाका सिओ, पूर्व सिओ प्रदीप परियार भन्ने मान्छे खै कता के घोटाला त्यो खरे त्यो खोला किनाराको चाहिँ त्यो करिडोरमा चाहिँ भ्रष्टाचारमा परेर 7 करोड कि 4 करोड त उसलाई बिगो नै मागिया छ, देख्नुभयो नि। अनि किन सरोज गुरागाईलाई हटाएको रहेछ भन्दाखेरि त ऊ आएपछि भ्रष्टाचारको पोल खोलिदिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब मैले के भने हो, प्रचण्ड गद्दारी भए, एमाले गद्दारी भयो, माओवादी काङ्ग्रेस सब यिनीहरू गए, गुज्रे, खत्तम। त त्यसलाई च्यालेन्ज दिएर नयाँ काम गर्ने मान्छे चाहिन्थ्यो, त तिनीहरूले कानुन नमान्ने क्या। बालेनले कानुन मानेर यो गर्दा भए मैले उजुरी किन हाल्नु पर्थ्यो? घरको श्रीमतीलाई चाहिँ टप किनिदिए जस्तो गर्ने साथीले, तर महानगरपालिका घर होइन, लिफ्ट टप जस्तो होइन, श्रीमतीलाई एक प्लेट मोमो खुवाएको जस्तो होइन। यो सार्वजनिक सम्पत्ति हो, त्यहाँ सार्वजनिक खरिद ऐन नियमावली बमोजिम चाहिँ काम गर्नुपर्छ। उहाँले त्यो गर्न सक्नु भएन। अझै उहाँका धेरै काण्ड छन्, बालेनजीका अझै काण्ड छन्, समय आएसँगै त्यसलाई हामी बाहिर ल्याउँदै जान्छौँ। अनि योभन्दा बढी नल्याउँ।
जस्तो तपाईँले विरोधको नाममा विरोध गरेर मात्रै त भएन नि, समाधान पनि दिन पर्यो। विरोध गर्ने मान्छेहरूको त सुन्नुहोस् न, पहिला सुन्नुहोस् न, मेरो पनि कुरा सुन्नुहोस् है, ठिक छ, सुन्नुहोस् न।
कसले विरोध गर्यो? कसले विरोध गर्यो? के को विरोध गर्यो? के को विरोध गर्यो? यस्ता विवादात्मक क्वेसन नल्याउँ, विवादास्पद। अनि कसरी के अरे विरोध गरे हुन्छ?
जस्तो देश नयाँ अनि पुरानाबाट बन्ने सरकार देखिएन, त्यसको समाधान के हुन्छ?
कानुन मान्नु पर्दैन नयाँ भन्नेले, नयाँ भन्नेले कानुन मान्नु पर्दैन हो।
हुनसक्छ, मान्नुपर्छ, मान्नु पर्दैन भनेको छैन।
यही भन्दैछु म, कानुनी राज्यको लागि काम गर्नु पर्यो, कानुन सम्मत तरिकाले काम गर्नु पर्यो हामीले, होइन? कानुन सम्मत तरिकाले काम गरौँ, कानुनी राज्यको परिपालना गरौँ, यति गऱ्यो भने अगाडि बढ्न सकिन्छ।
समाधान चाहिँ के हो भनिदिनुहोस् न।
हो, समाधान भनेको कानुनी राज्यमा लाग्नु पर्यो, विधिको शासनमा जोड दिनु पर्यो। अनि अरूको भन्दा फरक ढङ्गले काम गऱ्यौँ भने हामी अगाडि बढ्न सक्छौँ, यसमा कुनै पनि प्रब्लम छैन।
होइन, पदमा नपुग्न अगाडि त हिजो रवि लामिछानेले पनि राम्रै काम गरेका थिए, टेलिभिजनमा हुँदा जनताका मुद्दा उठाएका थिए होइन। अहिले पनि तपाईँ जसरी मुद्दा उठाइराख्नु भएको छ नि, जनताको मन जित्ने गरी जसरी काम गरिराख्नु भएको छ, तपाईँलाई पनि नेतै बन्नका लागि हो, भोलि त्यो पनि त्यहाँ पुगेपछि त्यही गर्छ भन्छन् मान्छेले।
होइन, म त अलरेडी नेतै हुँ, पोलिटिकल लिडर हो म। 54-55 सालदेखि, सुन्नु न, 54-55 सालदेखि म राजनीतिमा सक्रिय हो।
चुनाव चाहिँ कहाँबाट लड्नुहुन्छ? काङ्ग्रेस, एमाले, माओवादी?
म जुनसुकै पार्टी, यो अहिले निर्वाचन आयोगमा दर्ता भएको पार्टीको चाहिँ म गर्दिनँ।
ठिक छ, जानु।
अब मैले नेपालमा अहिलेसम्म दर्ता भएका इभन समाजवादी केन्द्र नेपालको म सर्वोच्च नेता हो, निर्वाचन आयोगमा मेरो नेतृत्वमा पनि पार्टी दर्ता छ। त्यो पार्टी पनि अहिले म भन्दिनँ। निर्वाचन आयोगमा दर्ता भएका मूलधारका कुनै पनि पार्टीबाट चुनाव लड्ने, राजनीति गर्ने सम्भावना छैन।
नयाँ पार्टी चाहिँ खोल्नुहुन्न तपाईँले?
म अब 83को भनौँ न 82को अन्तिम अथवा 83को सुरु आसपासमा चाहिँ कुनै एउटा पोलिटिकल शक्ति चाहिँ घोषणा गर्छ।
84 भनेको तपाईँको यो सङ्घर्ष नेतै बन्नका लागि हो
म अलरेडी नेता बनिसकेको मान्छे हो। अरू जस्तो म झ्यालबाट आउने, उहाँ बुइगलबाट आउने अनि वालबाट आउने होइन। म लिगल्ली, तपाईँ जन्मेको थियो कि छैन कति सालको मलाई थाहा छैन।
होइन? भोलि तपाईँ रवि नबन्नु होला, बालेन नबन्नु होला, केपी ओली प्रचण्ड नबन्नु होला भन्ने ग्यारेन्टी के छ?
म सुन्नु, मेरो कुरा सुन्नु न, तपाईँ कति सालमा जन्मियो मलाई थाहा छैन है, तर म 54-55 सालदेखि नै राजनीतिमा लागेको हो। अहिलेसम्म एउटा सांसद, एउटा मन्त्री, केही नियुक्ति खाएको पनि छैन, लिएको पनि छैन, राज्यको एक रुपियाँ पैसा मैले खाएको पनि छैन, म कसैको खाँदा पनि खाँदिनँ। तर म जति दिन राजनीतिमा रहन्छु, पदमा रहन्छु, तपाईँले अघि भन्नुभयो नि त्यसरी बदनामित दुर्गन्धित हुने गरी गलत कामहरू म गर्दिनँ।
भनेको 84मा चुनाव चाहिँ लड्नुहुन्छ अब।
त्यो समयले बताउँछ जनताको अपेक्षा के हुन्छ, परिस्थिति के हुन्छ। अहिले नेपालको सांसद मन्त्रीभन्दा युवराज सफलको भाउ ठुलो छ। अनि म सांसद भएको भए ए पनि लुटिरहेछ भन्थ्यो होला, मन्त्री भए भए मैले पनि गाली खान्थेँ होला, मन्त्री भएको भए मलाई नै सराप्थ्यो होला, सांसद यो पनि देशको काटो खाइरहेछ भन्थ्यो होला।
सांसद मन्त्री हुनको लागि
तर आज मलाई त्यो गाली त मैले खानु परेको छैन नि। त्यसो गर्दाखेरि चाहे म, चाहे तपाईँ, चाहे बालेन, चाहे रवि, जो भए पनि कानुनी राज्यमा विश्वास गर्ने, कानुनी प्रक्रिया र विधिको शासनलाई मान्ने, अनि अरूले गरेका जस्तो गल्ती नगर्ने, आफू गल्ती नगर्ने, गल्ती पनि नगर्ने, गल्ती नगरेपछि डराउन पनि पर्दैन। तर एउटाले चाहिँ उहाँले 1000 चोर्यो, मैले 2 रुपियाँ चोरेको त हो नि, चोर त चोरै हो नि। त्यसैले यस्ता कुरा चाहिँ गर्नुहुन्न। त्यसैले युवराज सफल चाहिँ भविष्यमा नेपालको राजनीतिमा आएर देशको नेतृत्व गर्न तयार छ, तर जनताले साथ दिन्छन् भने यो देशको नेतृत्व गर्न तयार छ। म जति मिनट जति समय जुन कुर्सीमा बस्छु त्यो कुर्सीमा बसेर देशको नाक काटिने काम मैले गर्दिनँ।
भनेको अहिले मुद्दा हाल्दै हिँड्ने अनि टिभीमा अन्तर्वार्ता दिँदै हिँड्ने युवराज सफल चाहिँ भोलि देशको नेतृत्वमा चाहिँ पनि हुन सक्छ भन्ने हो।
अनि म जोगी बन्न को हिँड्छ भने राजनीतिमा हिँड्ने मान्छे जसको पनि केही न केही कार्यकारी ठाउँ, चाहे स्थानीय तह होस्, चाहे प्रदेश होस्, सङ्घ होस्, जहाँसुकै होस्, केही न केही गरौँ भन्ने हिँड्या हुन्छ क्या।
परिवर्तनका लागि राजनीति गर्नै पर्छ भन्ने छ र
जोगी बन्न कसैले पनि राजनीति गरे हुन्न। जोगी बन्ने भए त अर्कैतिर पशुपतितिर गए भइहाल्यो।
अनि नेता नबनेर पनि त देशका लागि समाजका लागि काम गर्न सकिन्छ।
होइन, त्यो त होइन, त्यो त आफ्नो कुरा हो। म अब त्यही राजनीति गर्दै आएँ, पोलिटिकली कुरा हुन्छ, न त रवि जस्तो बालेन जस्तो हुन्छ। राजनीति आफ्नो कर्तृत्वलाई चाहिँ ढाकछेप गर्नकै लागि पार्टी बनाउँदाखेरि उहाँहरू खुस्किनु भयो।
भनेको स्वतन्त्र पार्टीको जन्म आफू माथि लागेका आरोपहरू अथवा आफ्ना गलत क्रियाकलापहरू ढाकछोप गर्नका लागि हो।
होइन, अति पार्टीका कार्यकर्ताहरूलाई समर्थकलाई म केही भन्दिनँ, तर त्यो शक्तिलाई रवि लामिछानेले आफ्नो अवैधानिक गतिविधिहरूलाई वैधानिकता गराउने, आफ्नो अपारदर्शी क्रियाकलापहरूलाई ढाकछोप गर्नको निम्ति पार्टी खोलिएको थियो। त्यो पार्टीको कार्यकर्ता त्यसको समर्थकलाई गाली गरेर पाइन्छ चाहिँ के त?
पनि जस्तो रवि लामिछाने त गलत थिए होलान् होइन, रविले आफ्ना गलत क्रियाकलाप ढाकछोप गर्न पार्टी खोले होलान्, तर त्यो पार्टीलाई समर्थन गर्ने देशभरका जति पनि कार्यकर्ताहरू छन्, परिवर्तनका पक्षधरहरू छन्, उहाँहरूलाई पनि गलत भन्न मिल्छ?
कसले गलत भनेछ? त्यो तिनलाई गलत भन्न मिल्दैन भनिरहेको छु मैले। आउनुहोस् न, युवराज सफल छ, आत्मसमर्पण गर्नु, सरेन्डर गरेर आउनुहोस्। हाम्रो रवि दाईले पार्टी डुबाए, देश पनि डुबाए, तपाईँले अब सम्हाल्न परोस् भनौँ न, युवराज सफल तयार छ त।
जस्तो अब तपाईँमा एउटा मानसिकता, अरूले तपाईँलाई लगाउने आरोप क्या, फेरि मैले लगाएको होइन है फेरि, जस्तो तपाईँमा एउटा मानसिकता के देखिन्छ भन्छन् मान्छेले, म बाहेक अरू कोही पनि ठिक छैनन्।
ठिक छ भन्नु न। हो, ठिक छैन नि, कि त म ठिक नभएको प्रमाण ल्याउनु पऱ्यो नि त। म ठिक नभएको प्रमाण ल्याउनु पऱ्यो। त्यसो म पनि सहमत हुन्छु, म ठिक छैन, यो कुरामा बिकेको छु, यो कुरामा मैले चाहिँ कम्प्रोमाइज गरेँ, यो कुरा लुटे भन्नु पऱ्यो।
भनेको होइन, तपाईँ ठिक भएसँगै अरू पनि त केही व्यक्ति त ठिक होला नि त, समकालीन राजनीतिका
को व्यक्ति ठिक छ? कोही ठिक छैन। को ठिक छ?
कोही पनि छैन, युवराज सफल बाहेक।
नै छैन। भएको भए युवराज सफलले सुरु गर्दैन थियो भने एकदम देखिहाल्यो त।
अबको विकल्प युवराज सफल मात्रै हो। त्यसो भए
बाघ हुँ भन्नेहरू, सिंह हुँ भन्नेहरू आज चाहिँ जेलमा कोही हिरासतमा छन्। अनि युवराज सफलको पनि यदि कमजोरी थियो भने मलाई बाँकी राख्थ्यो र? यो देशको पूर्व प्रधानमन्त्री, पूर्व राष्ट्रपतिलाई मुद्दा हालेको छु।
भनेको मै हुँ भन्नेलाई युवराज सफलले उदाङ्गो पारिदियो हेर्दा,
हो, शेर थियो रे, शेरका विरुद्धमा सवा शेर आयो, सवा शेरलाई पनि ढालेर युवराज सफल महाशेरको रूपमा आइसक्यो। कुनै पनि दुनियाँको कुनै पनि तागतले युवराज सफलको युवाहरूलाई यो अभियानलाई रोक्न सक्नेवाला छैन।
भनेको सफल नामको युवराज सफललाई कसैले असफल पार्न सक्दैन।
नो, यदि मैले गलत गरेँ भने भोलि म सिद्धिनुपर्छ, मैले गल्तीको सजाय भोग्नुपर्छ, कारवाही पनि मैले भोग्नुपर्छ। यदि मैले गलत गरेको छैन भने दुनियाँको कुनै पनि तागतले युवराज सफललाई हराउन सक्नेवाला छैन, छुन सक्नेवाला छैन।
जसरी अब जग्गा प्रकरण यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ? अब माधव नेपाललाई त संरक्षण दिनका लागि
अब एउटा कुरो तपाईँलाई मैले भनिदिएँ, पतञ्जलीको जग्गा हदबन्दीभन्दा बढी जग्गा लिने दिनेमा क्याबिनेटले डिसिजन गरेको र त्यतिखेरको चाहिँ प्राइम मिनिस्टर माधव कुमार नेपाल भएको हुनाले उहाँलाई कानुनी दायरामा ल्याइएको छ। र गिरिबन्धुको पनि हदबन्दीभन्दा बढी जग्गा साटफेर गरेको भन्ने छ। र मैले तपाईँलाई झुट बोलेँ भने फेरि तपाईँले थाहा पाइहाल्नुहुन्छ होइन, तर यो गिरिबन्धुको विषयमा डिटेल मैले अध्ययन गर्न पाएको छैन, विभिन्न केसहरू छ। र अब म यो गिरिबन्धुको विषयमा कोही विज्ञ कोही छ भने आफू पनि अध्ययन गरेर त्यो मार्फत बुझेर चाहिँ
तर सर्वोच्च अदालतले त गिरिबन्धु टी स्टेट प्रकरणलाई पनि नीतिगत भ्रष्टाचार भनेको छ। नीतिगत भ्रष्टाचारकै कुरा गर्ने हो भने त माधव नेपालसँगै ओलीलाई पनि मुद्दा दर्ता गर्नुपर्ने हो।
त्यही भने मैले तपाईँलाई यो भन्दैछु, मैले के भन्दैछु भने यो विषयमा सर्वोच्चको फाइल पनि म कहाँ आएको छैन, किनभने म सर्वोच्चमा चाहिँ यो रिट मैले हाले पनि थिइनँ। म सम्बन्धित मान्छे भएको नाताले त्यो आदेश के कसो भएको छ पूर्ण पाठमा बुझ्छु, त्यो अध्ययन गर्छु, त्यसपछि मिडियादेखि लिएर त्यो विज्ञसँग पनि कुराकानी गर्छु। र अब माधव नेपाल जेल जानु भनेको मुद्दा चल्नु नजिर भनेको केपी ओलीमाथि चल्नु हो। प्रचण्ड, झलनाथ, शेरबहादुर जस्ता, बाबुराम भट्टराई जस्ता पूर्व खिलराज रेग्मीदेखि लिएर पूर्व राजा ज्ञानेन्द्रको पालामा पनि यदि भ्रष्टाचार भएको रहेछ भने ती सबैलाई कारबाहीमा ल्याउनुपर्छ भन्ने एउटा हो। र यहाँ म यहाँ भन्दैछु, अब बुढी मरी भन्दा पनि बुढो मऱ्यो भन्दा पनि काल पल्केको कुरामा चाहिँ हामीले बुझ्नुपर्छ।
श्रृङ्खलाबद्ध पालो सबैको आउँछ भनेको ओली नेतृत्वको सरकारले आफ्नो खुट्टामा आफै कञ्चरो हान्ने काम गर्यो होइन त।
हो, अब ओलीमाथि पनि पर्छन्, तिनी पनि गिरिबन्धुका चाहिँ संलग्न हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा म आफैले हालेको छु।
अब आज बालेनलाई मुद्दा लिएर गए जसरी युवराज सफल ओली विरुद्ध जान्छन् त देख्न पाइन्छ।
जान्छन् होइन, तपाईँले बुझेकै छैन। केपी ओलीका विरुद्धमा 3टा मुद्दा हालिसकेँ मैले अख्तियारमा।
गिरिबन्धुका विषयमा
ए गिरिबन्धुको विषयमा होइन, नक्कली भुटानी शरणार्थी जस्तो चाहिँ डेन्जर केसको हालेँ भने गिरिबन्धुमा हाल्दैन त युवराज सफलले। तर ल कसलाई छोड्छ भने सुन्न पाउनुहुन्छ, लेख्न पाउनुहुन्छ, अन्तर्वार्ता लिन पाउनुहुन्छ तपाईँले।
जान्छन् त्यसो भए युवराज सफल हामीले देख्न पाउँछौँ। ठुला बडासँग त तपाईँ पनि डराउनुहुन्छ अरे नि त।
कोसँग? ठुलाबडा भनेको को हो?
केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड
को ठुलाबडा भने म चिन्दिनँ, को भने?
तपाईँ चिन्नुहुन्न।
युवराज सफलले भ्रष्टाचारको आरोप लागेका देश लुट्ने देशद्रोहीहरूलाई चिन्दैन।
ओके, हामी अन्तिमतिर पनि छौँ, दुईवटा कुरा मात्रै जोड्छु म।
हजुर हजुर,
अहिलेको गृहमन्त्रीलाई तपाईँले कसरी लिनु भएको छ? उहाँमाथि त आरोपै आरोप, पहिला दलितकै विषयमा आयो, त्यसपछि अहिले भिजिट भिसा हेर्नु त दैनिक 50 लाखको थियो।
होइन, अहिले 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 होइन, अहिले मैले धेरै कुरा बोल्दिनँ।
गृहमन्त्री जस्तो व्यक्ति,
मैले नक्कली के अरे यो भिजिट भिसा प्रकरण र मानव तस्करीका काण्डमा गृहमन्त्रीलाई कारवाही गर्नुपर्छ, निलम्बन गर। बाँकी 5 वर्ष यताका गृहमन्त्रीहरूलाई, गृह सचिव, एयरपोर्ट अध्यागमनका डिजीहरूलाई, मन्त्रीका चाहिँ स्वकीय सचिव लगायत कर्मचारीहरू सबैलाई कारवाही गर।
उहाँको राजीनामा माग गरिएको छ, कतिको उचित छ?
पख्नु न, तपाईँ बिच किन बोले क्या? म बोल्दै थिएँ होला, तपाईँ बिच किन बाटो हुने? धैर्य गर्नुहोस् है। मैले यी सबैलाई कारवाहीको दायरामा ल्याउनको लागि चाहिँ मैले निवेदन दर्ता गरेको छु। संसदीय छानबिन समितिको माग गर्दै सभामुखज्यूलाई पनि मैले चाहिँ ज्ञापन पत्र निवेदन मैले दर्ता गराएको छु। अब नैतिकताका बारेमा क्वेसन उठिसकेपछि रमेश लेखक होस्, चाहे त्यहाँ गगन थापा होस्, जोसुकै होस्, चाहे म या तपाईँ भए पनि कोही मान्छेको विषयमा यदि कुरा उठ्छ भने त्यसले राजीनामा थपक्क दिने हो। अनि त्यसले गएर के प्रहरी चौकीमा बयान दिनु पर्यो, हिरासतमा बसेर हुन्छ नबसेर हुन्छ, के छ नियम, त्यसपछि त्यसलाई चाहिँ सरकारी वकिलमा बयान दिने, अर्को अदालतमा त्यसले बयान दिनुपर्छ। हिजो रवि लामिछाने जेलमा के अरे सहकारी काण्डमा नाम मुछिँदाखेरि खुरुक्क राजीनामा दिनु भनेर 3-3 महिना संसद अवरोध गरे होइन। अनि रवि लामिछानेलाई चाहिँ बोल्न नदिने। अनि रमेश लेखक को हो भने केपी र शेरबहादुरको आशीर्वाद पायो भन्दा तिनलाई बोल्न दिने, तिनलाई बोल्न दिने होइन, तिनलाई त त्यहाँ छिर्नै दिने होइन। तर अहिले कुरो के फेरियो भने माओवादीका 4 जनादेखि 5 जना गृहमन्त्री मुछिए, त्यसमा भिजिट भिसा 64 यताको छानबिन गर्दाखेरि काङ्ग्रेसका रासोपाका सबै मुछिने भएपछि अब लाजगालले चाहिँ अब के गर्ने, जनताले थुक्छन् भनेर गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे भनेछन्। हिजो गृहमन्त्री राजीनामा दे भन्थे, अहिले उनको घाँटी ओठ तालु सबै सुक्यो, आफै फस्ने भए। यहाँ
भनेको साँठगाँठ हुँदैछ,
साँडगाँठ हुँदैछ, तर
युवराज सफलले चाहिँ छोड्दैन त्यसो भए।
युवराज सफलले अहिले नक्कली भिजिट भिसा प्रकरण, मानव तस्करी प्रकरणको चाहिँ सूक्ष्म अध्ययन अनुसन्धान गरेको छ। अहिले धेरै कुरा म बोल्न चाहन्न, म यसलाई एकदम यो विषयमा सरप्राइज दिन्छु। म
अन्तमा जस्तो पत्रकार दिलभूषण पाठकमाथि पक्राउ पुर्जी जारी भएको छ, उहाँले समाचार सार्वजनिक गरेकै विषय, त्यो पनि पूर्व प्रधानमन्त्री काङ्ग्रेस सभापति शेरबहादुर देउवाका छोरा, परराष्ट्र मन्त्रीका छोरा, सत्ता र शक्तिको कतिसम्म दुरुपयोग हुँदो रहेछ
यो विषयमा मैले लामो कुरा बोल्दिनँ, मात्र के भन्छु भने हिल्टन होटलको चाहिँ सेयर स्वामित्व चाहिँ शेरबहादुर देउवाको छोराले लिए भनेर उहाँले समाचार पोस्ट गर्नुभयो रे।
के भन्नुहुन्छ तपाईँ?
उहाँले समाचार पोस्ट गर्दाखेरि जयवीर सिंह देउवाले हिल्टन होटलको साहुबाट सेयर खरिद बिक्री भएको देखिने, बुझिने, चिनिने, जानिने, कानुनले मान्ने प्रमाणसहित दिनुभएको छ कि कसैले भनेको आधारमा, सुनेको आधारमा त्यो न्युज बनाउनु भएको छ, त्यो उहाँले जान्ने कुरा हो है। यदि प्रमाणसहित छ भने उहाँ डराउनु पर्दैन। यदि उहाँसँग प्रमाण छैन, गफकै भरमा उहाँले त्यसो गरेको हो, कसैको चरित्र हत्या भएको हो भने कानुनले कारबाही गर्ला। त्यही भएर अब शेरबहादुर देउवाको छोराले चाहिँ उजुरी दिएर उहाँलाई पक्रा पुर्जी आयो भनेको छ। त्यो विषय प्रहरीको कार्यक्षेत्र हो। म पनि आफै पनि अहिले मेरो टिम आइआइबी लगाएर यो होटलको स्वामित्वको विषयमा आइआइबीले अनुसन्धान गरिराखेको छ। अहिलेसम्म हामीसँग चाहिँ ठोस प्रमाण हात लागेको छैन। ठोस प्रमाण हात लागेपछि म पत्रकार सम्मेलन गरेर मिडियालाई म जानकारी दिन्छु। अब कसैले बिना प्रमाण कसैका विरुद्धमा केही बोलेको लेखेको रहेछ भने चरित्र हत्या गरेको मान्दो रहेछ होइन। अब देउवाले के भनेर उजुरी दिए, अब के आरोप लाग्यो त्यो मैले दुइटै मलाई थाहा छैन। खालि एउटा न्युज लेख्यो, प्रमाणसहित लेखेको विषय त चरित्र हत्या हुँदैन, त त्यो प्रमाण उहाँले दिएको छ कि छैन त्यो कुरा मलाई जानकारी छैन। त्यसैले यो विषयमा मैले प्रमाण खोज्दा खोजिरहेको छु, भेटेको छैन। प्रमाण भेटेपछि म आधिकारिक धारणा सार्वजनिक गर्छु। जान्छु भने म आफै पनि जेल जान्छु।
युवराज सफलले अध्ययन गरिरहेको छ यो विषयमा।
अहिले हामीले त्यो ठोस प्रमाण फेला पारेको छैनौँ।
ठिक छ। अहिले बालेनका समर्थकहरूले तपाईँलाई चोरको रूपमा आलोचना गरिरहेका छन्, गाली पनि गरिरहेका छन् सामाजिक सञ्जाल मार्फत, के भन्न चाहनुहुन्छ? उहाँलाई सुझाव के छ?
हो, बालेन सक्यो। अब जसरी रविका समर्थक हो भने रविलाई जेल पुर्याए, अब यिनले बालेनलाई पनि जेल पुर्याउनु भयो। अब होला एमाले, काङ्ग्रेस, माओवादी कुनै ठुला पार्टीका झोलेहरू खान नपाएर अन्तकालीहरू त्यहाँ बालेन कि जय भन्न गाउन्, जय बालेन जय भन्दा भन्दै बालेनलाई जेल पुर्याइदिनु भयो यिनीहरूले। भिरबाट लडेको गाईलाई राम राम भनिन्छ, काँध हाल्न सकिँदैन। त्यही हो, अरू भन्नु अरू केही भन्नु छैन।
हस्, बहुत धन्यवाद। संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि मलाई आफ्नो प्रश्न विचार राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।